टेलिभिजनको प्रस्तुति कार्यक्रम गाम बेसीका भाकाहरूको प्रतीक्षामा रहेर देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पदम थापा मगर। हामी आउने गर्छौँ हरेक हप्ताको 2 दिन अर्थात् शनिबार र बुधबार यस श्रृङ्खलामा दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 बजेदेखि 10:30 बजे यहाँहरूमाझ आउने गर्छौँ। कार्यक्रम गाम बेसीका भाकाहरूमा विशेष गरी तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वनपाखामा गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ भने तपाईँ हाम्रै समुदायमा रहेका ती लोक संस्कृतिको बारेमा पनि हामी यहाँहरूमाझ देखाउने कोसिस गर्छौँ। आजको बसाइ शनिबार श्रृङ्खलामा छौँ र शनिबार श्रृङ्खलामा विशेष गरी कुनै एउटा कलाकारसँगको भलाकुसारीसँगै उहाँका आवाजहरूमा विभिन्न किसिमका गीत सङ्गीतहरू यहाँहरूमाझ राख्ने कोसिस गर्छौँ। आजको बसाइमा म एक्लै छैन, मसँग एकजना अतिथि कलाकार आइसक्नु भएको छ। उहाँ को हुनुहुन्छ, हामी उहाँको परिचय दिनुभन्दा अगाडि उहाँकै आवाजमा एउटा गीत राख्छौँ, त्यस पछाडि हामी उहाँसँगको भलाकुसारीमा जुट्नेछौँ। अहिलेको लागि एउटा गीत यहाँहरू सबैको लागि।
हे तिमी छैनौ छैन जोस जागर, छैन जोस जागर, सुक्ने हो कि मायाको सागर, तिमी बिना सुन्ने लाउँछ गाउँ। सुख दुःख गरेर खाम्ला नि हे परदेशी छिटै फर्किआऊ। छैन जोस जागर, छैन जोस जागर, सुक्ने हो कि मायाको सागर, तिमी बिना सुन्ने लाउँछ गाउँ। सुख दुःख गरेर खाम्ला नि हे परदेशी छिटै फर्किआऊ। सुख दुःख गरेर खाम्ला नि हे परदेशी छिटै फर्किआऊ। सुख दुःख गरेर खाम्ला नि हे परदेशी छिटै फर्किआऊ। सुख दुःख गरेर खाम्ला नि हे परदेशी छिटै फर्किआऊ।
तिमी बिना सुन्ने लाउँछ गाउँ, सुख दुःख गरेर खाउँला नि, हे परदेशी छिट्टै फर्किआऊ। निकै नै मर्मस्पर्शी एउटा विशेष गरी चाडपर्व विशेष गीत यति बेला हामीले यहाँहरूमाझ राखिसकेका छौँ। यहाँहरूले पक्कै पनि चिनिसक्नु भएको छ आजको बसाइमा हामीसँग कुराकानी गर्नका निमित्त को आउनु भएको छ भनेर। हामीसँग आजको यो गाम बेसीका भाकाहरूमा आजको यो बसाइमा विशेष गरी कुराकानी गर्नका निमित्त चर्चित लोक तथा दोहोरी गायिका, मिठो आवाजको धनी, पछिल्लो समयमा देश तथा विदेशमा आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दै आउनुभएको एकजना कलाकार बसन्ती थापा मगर हामी माझ हुनुहुन्छ। बसन्तीजी, यहाँलाई कार्यक्रम गाम बेसीका भाकाहरूमा स्वागत छ।
नाइस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म बसन्ती थापाको तर्फबाट हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
त्यस्तै गरी आजको यो शनिबारीय श्रृङ्खलामा विशेष गरी बसन्ती थापा मगरले गाउँदै गर्दाखेरि उहाँलाई विशेष गरी वाद्यवादनमा रहेर साथ दिनका निमित्त हामीसँग दुईजना हाम्रो वाद्यवादक साथीहरू पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ आजको बसाइमा हामीलाई हार्मोनियम बजाएर साथ दिँदै हुनुहुन्छ सुनिल बर्देवाजी हुनुहुन्छ। सुनिलजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मादलमा रहेर आज साथ दिनका निमित्त हाम्रो बलबहादुर वाइबाजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हामी सम्पूर्ण टिमको तर्फबाट यति बेला हामीलाई जसले हेरेर साथ दिइरहनु भएको छ यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई हामी ढोका उघारिसकेका छौँ एउटा मिठो दसैँ गीतबाट भने। यति बेला हामी कुराकानीलाई अगाडि बढाउने क्रममा छौँ। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ पाल्पा जिल्ला फोक्सुङकोट गाविस।
कति कामले आउनुभयो काठमाडौँ
विशेष त म भेटघाटको लागि हो।
भेटघाटको लागि?
भेटघाटको लागि आउँदाखेरि नाइस टेलिभिजनमा यहाँहरूले निमन्त्रणा गर्नुभयो, आउने मौका मिल्यो, धेरै खुसी लागेको छ।
हजुर, र हाम्रो निमन्त्रणालाई पनि स्वीकार दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हजुर,
कसरी बितिराखेको छ पछिल्लो समयका दिनहरू?
अब भर्खरै मात्र तिजलाई बिदाई गरियो। तिजको कार्यक्रमहरूमा विभिन्न मेला महोत्सवमा बिजी नै थिएँ र आफ्नो जागिर लगायत त्यस्तै अब काम गर्ने।
हजुर हजुर हजुर। धेरै कलाकारहरूमा जस्तै अब एउटा कर्मथलको रूपमा कतिपय कलाकार पोखरा बस्नु भएको छ, कतिपय कलाकारहरू काठमाडौँ बस्नुहुन्छ होइन, तर तपाईँ पोखरामै रहेर काम गर्नुको कारण चाहिँ?
मैले काम गरेको पनि करिब 10 वर्ष भयो होइन। म कसरी पोखरामा झरेँ भन्दाखेरि म सुरुमै पोखरामा पाइला टेकेँ।
हजुर,
मलाई यो साङ्गीतिक क्षेत्रमा एकजना मेरो गुरु हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु।
उहाँ चाहिँ को हुनुहुन्छ?
पार्वती जीसी दिदी हुनुहुन्छ। उहाँ चाहिँ मेरो गाउँमा क्लबले कार्यक्रम गरेको पर्फर्मेन्सको लागि जानुभएको थियो।
हजुर
उहाँले मेरो आवाजलाई मन पराएर त्यसरी मेरो गाउँठाउँमा मेरो उसमा आएर काम गर्न पर्यो भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। मलाई पनि पहिलादेखि नै बाल्यकालदेखि नै गीत सङ्गीतमा लाग्ने एकदमै रहर थियो र उहाँले भन्नुभयो।
हजुर।
अनि त्यसपछि म पोखरा झरेँ।
त्यस पछाडि दोहोरी साँझको यात्रा सुरु भयो होइन?
हजुर,
कति वर्ष भयो दोहोरीमा काम गर्नुभएको चाहिँ?
करिब करिब म 65-66 सालमा आएको हुँ।
हजुर,
अब 10 वर्ष करिब करिब एक दशक भनौँ।
एक दशक पुगिसकेको छ।
हजुर।
त्योभन्दा अगाडि जस्तै मेला महोत्सवहरूतिर अथवा गाउँघरको कार्यक्रमहरूतिर गीत गाउनुहुन्थ्यो कि नै?
म गाउँथेँ धेरै क्लबले राखेका कार्यक्रमहरूमा, स्कुलमा राखेको कार्यक्रममा धेरै भाग लिन्थेँ मैले र धेरैजनाले नै राम्रो भोइस छ, राम्रो गर्दै जाऊ, गाउँमा बसेर हुन्न, बजार गएर केही सिक्नुपर्छ भनेर हौसला दिनुहुन्थ्यो साथीभाइ, घर परिवारले।
हजुर। हजुर।
त्यही भएर म पोखरा आएँ।
सानोमा चाहिँ अब जस्तै मेलापात गर्न जाँदाखेरि, घाँस दाउरा गर्न जाँदाखेरि अथवा स्कुलतिरको कार्यक्रममा चाहिँ गाउनुहुन्थ्यो कि नै?
एकदमै मैले गाउँथेँ होइन। अब धेरैजना साथीहरूले तिमीले भाग लिनुपर्छ भनेर हौसला दिनुहुन्थ्यो होइन, रिक्वेस्ट गर्नुहुन्थ्यो।
हजुर।
मेला पात दाउरा घाँस गर्दा त म धेरै गुनगुनाउने गर्थेँ।
हजुर।
मलाई कस्तो बाल्यकालकै सम्झना आयो यति बेला। गाई बाख्रा चराउन जाँदाखेरि पनि मैले एकदमै गीतहरू, पुराना गीतहरू गुनगुनाउँथेँ, गाउँथेँ होइन। र घाँस दाउरा गर्दा पनि म गाउने गर्थेँ।
हजुर।
मलाई यस्तोसम्म भन्नुहुन्थ्यो कि त्यहाँका हाम्रो छिमेकी वरिपरिका दिदीबहिनी सबै आफन्तजनहरूले, तिमी गएको ठाउँमा एकदमै राम्रो गुन्जामान हुन्थ्यो कि हामीलाई पनि रमाइलो लाग्थ्यो, एकदमै सुनम सुनम जस्तो हुन्थ्यो। तिमीले एउटा के अरे खोल्सामा गायो भने अर्को डाँडासम्म थर्किने गर्थ्यो, तिम्रो गुन्जामान हुन्थ्यो आवाज भनेर यसरी प्रशंसा गर्नुहुन्थ्यो।
तपाईँ गएको वनमा होइन, तपाईँले गीत गाइसके पछाडि अरूले पनि आनन्द मान्थे होइन?
एकदमै वारिपारि अब दाउरा घाँस गर्दा साथीभाइहरूसँग गर्दाखेरि म घाँसको भारी गीतै गाएर पुर्याउँथेँ।
हजुर। गीत गाउँदै घाँस काट्नुहुन्थ्यो।
एकदमै गीत गाएन भने साथी आफूलाई साथी पनि हुन्छ है।
हजुर।
अब कहिलेकाहीँ एक्लै पनि जान्थेँ र को रहेछ भन्ने कुरा पछि पछि त्यो दाउरा घाँस गर्न जाने दिदीबहिनीहरूले ए फल्ना त्यहाँ गएको रहेछ भन्ने पछि चाहिँ प्रतिक्रिया पाउँथेँ है।
हजुर।
अनि उहाँहरूले सुन्दै गाउँदै उहाँहरूले चाहिँ साथी मान्ने रहेछ कि उहाँ फल्ना गएर जानुभयो रहेछ भनेर यसरी मैले धेरै गीतहरू गुनगुनाउने गर्थेँ।
हजुर। त्यति बेला चाहिँ बढी मात्रामा कसको गीत गाउनुहुन्थ्यो, कुन चाहिँ कलाकारको बढी सुन्नुहुन्थ्यो?
मलाई एकदमै मनपर्ने गायकमा चाहिँ खुमन अधिकारी दाजु हुनुहुन्छ। उहाँको स्वर लयबाट एकदमै प्रभावित हुन्थेँ र उहाँको विशेष गीतहरू के कुन आएको छ भनेर एकदमै हेर्ने सुन्ने रेडियोमा है। रेडियोको जमाना थियो अब 10 वर्ष अगाडिदेखि नै।
हजुर।
अनि स्टुडियोहरूमा भन्दा पनि जुन रेडियोमा गएर गीत गाउने, फोनबाट गीत गाउने, विशेष गरी उहाँको खुमन अधिकारी दाजुको गीत गाउँथेँ। उहाँलाई सम्मान गर्न चाहन्छु।
महिला गायिकाको रूपमा बढी मात्रामा कुन चाहिँ कलाकारको चाहिँ गीत सुन्नुहुन्थ्यो?
मलाई चाहिँ विष्णु माझीको।
अहिलेसम्म कतिवटा गीत चाहिँ रेकर्ड गरिसक्नु भएको छ?
मैले सङ्ख्यात्मक रूपमा त धेरै ल्याएको छैन, दर्जनौ होला होइन, र अरूको पनि गाएको छु मैले।
अरूको गीतहरूमा पनि तपाईँले आवाज दिनुभएको छ र कार्यक्रममा चाहिँ कतिको हिँडिराख्नु भएको छ, कहाँ कहाँ पुग्नु भएको छ अहिलेसम्म?
हजुर। अहिलेसम्म अब म पोखरामा बस्छु होइन। पोखराको वरिपरि जिल्लाहरूमा त हिँडेकै छु, जस नेपालको धेरै जिल्लाहरूमा पुगेको छु र बाहिर पनि म फर्स्ट टाइम चाहिँ मलेसिया गएँ करिब करिब हजुर साङ्गीतिक कार्यक्रमको लागि 3 वर्ष अगाडि, र कुवेत पनि गएँ दोस्रोचोटि, र तेस्रोचोटि 5-6 महिना अगाडि चाहिँ हङकङ गएर।
हजुर। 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 साङ्गीतिक कार्यक्रमकै लागि? हजुर। हजुर। र साङ्गीतिक क्षेत्रमा राम्रैसँग अगाडि बढिराख्नु भएको छ?
यस्तो अहिले राम्रै छ भनौँ।
हजुर।
अब केही भर्खर भर्खर यो क्षेत्रमा पाइला चाल्दाखेरि गाह्रो अप्ठ्यारो पनि परेको थियो होइन त्यति बेला, जे अहिले चाहिँ सहजै छ भनौँ।
तपाईँ खास गरी यो क्षेत्रमा आउनु भएको छ होइन, कसैको प्रेरणाले आउनुभयो अथवा तपाईँ आफै चाहिँ यो क्षेत्रमा आउनुभयो?
खास त मैले अब त्यही हो, गाउँठाउँमा विभिन्न क्लबहरूले मेला महोत्सव गर्दाखेरि त्यहाँ विशेष गरी कलाकारहरूसँग नजिक हुन चाहन्थेँ, मैले खोज्थेँ होइन, कलाकारहरूसँग झुमिने, नाच्ने, परिचय गर्ने होइन, त्यस्तो यसमा एकदमै नजिक हुने गर्थेँ र त्यहीबाट नै मैले ठाउँ पाएसम्म मैले मेरो आवाजबाट अर्काको गीत गाएर प्रस्तुत दिन्थेँ।
हजुर।
त्यति बेला उहाँ आउने अतिथि कलाकारहरूले चाहिँ हौसला दिनुहुन्थ्यो र त्यसरी नै अब गाउँठाउँमा प्रोग्रामहरूमा गाउँदाखेरि तिमीले केही गर्नुपर्छ, सिक्नुपर्छ भनेर हौसला दिनुहुन्थ्यो र घर परिवारबाट पनि एकदमै सपोर्ट।
हजुर। हजुर। घर परिवारबाट अहिले पनि सपोर्ट छ?
हजुर।
पहिलेदेखि नै सपोर्ट गर्नुहुन्थ्यो?
पहिला त सुरुमा गाह्रो थियो है, म अब कहानी धेरै लामो छ, एकदमै दुःख पनि थियो।
हजुर। हजुर। के भन्नुहुन्थ्यो घर परिवारबाट?
अब घरको आर्थिक पनि एकदमै कमजोरी थियो।
हजुर।
सुरुमा त अब दाइ भाइ, मेरो आमा बाबा चाहिँ हुनुहुन्न होइन, अहिले हुनुहुन्न।
बाबा मम्मी हुनु हुँदैन। हजुर।
आमा चाहिँ अब बाल्यकालमा 7-8 वर्षको थिएँ होला, सानैमा बित्नुभएको।
हजुर।
बाबा पनि खस्नुभएको करिब 5-6 वर्ष भयो।
हजुर।
बाबा मम्मी त खस्नुभयो र उहाँ बाँकी परिवारहरू गाउँले दाजुभाइहरू आफन्तजनहरूले जानुपर्छ भनेर भन्नुभयो। हुन्छ त नि भनेर म पनि अब भई नभई बाटो खर्चहरू खोजेर झ्याप्पै हाम फालेँ।
हजुर। हजुर।
पछिल्लो क्रममा सिक्दै गएँ, बुझ्दै गएँ, सबैलाई चिनजान भयो होइन। बुझ्दै बुझ्दै जाँदाखेरि जे होस् सङ्घर्ष लामो छ, सङ्घर्षको फल पाएको छु, धेरै थिएन, ठिकै ठिकै।
हजुर। घरमा चाहिँ को को हुनुहुन्छ अहिले चाहिँ? बाबा मम्मी त हुनुहुन्न, उहाँहरू बाहेक?
घरमा चाहिँ हजुर तिनजना दाजुभाइ, भाउजू हुनुहुन्छ दुईजना, छोराछोरीहरू हुनुहुन्छ।
हजुर। हजुर।
भाइ कुवेतमा छ, बहिनी बुटोल बस्छ,
हजुर। दिदी बहिनीहरू?
दुई बहिनी हो कि म जेठी भएँ।
दुई बहिनी, तपाईँ जेठी हुनुहुन्छ।
हजुर।
पढाइलाई चाहिँ कहाँसम्म पुर्याउनु भयो तपाईँले?
जस ब्याचलर चाहिँ, ब्याचलर होइन +2 म गाउँमै गरेको, रम्भा माविमा गाउँमा ताहुङमा।
ए हजुर। अब साङ्गीतिक क्षेत्रमा तपाईँको आफ्नै इच्छा चाहना थियो र यो क्षेत्रमा आउनु भएको छ होइन, कतिको चाहिँ महसुस गर्नुभयो कि अब एउटा अभिभावक चाहिँ चाहिँदो रहेछ होइन, मेरो बाबा मम्मी भइदिएको भए सायद मलाई यो हुन्थेन होला होइन, यो अभाव हुन्थेन होला भन्ने खालको एउटा तपाईँको दिमागमा चाहिँ आयो कि आएन पछि चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहँदा?
त्यो त अभियसली आउने नै भयो। अब आफ्नो बाबा मम्मीहरू दुःख पनि लाग्थ्यो है सानैदेखि, अब आमा बाबा मम्मीको माया नपाउँदाखेरि।
हजुर। यति बेला यो कार्यक्रममा हामी होइन यसरी कुरा गरिरहँदाखेरि होइन फेरि पनि एउटा गीत गाइदियो हुन्थ्यो भन्ने हाम्रो दर्शक श्रोताहरूको हुनसक्छ होइन। यति बेला एउटा गीत सुनाउनु पऱ्यो भने अर्को कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुर। मलाई धेरै मन पर्ने कलाकार मैले अघि नै भनिसकेँ होइन, खुमन दाजु, खुमन अधिकारी दाजुसँग एउटा गीत गाउने मैले मेरो एल्बम हो, मेरै नाममा भगवान् पूजा छौ कि छैनौ, तिमी नै हो यो मेरो जिन्दगी चलाउने, यति कुरा कालोले बुझ्या छौ कि छैन गीत गाउने अवसर मिलेको थियो।
हजुर।
त्यो गीत नै छोटो रूपमा गुनगुनाउन चाहन्छु।
हुन्छ, यति बेला हामी तपाईँको आवाजमा खुमन अधिकारी र तपाईँको आवाजमा रहेको गीत होइन, आज हामीले खुमन अधिकारीको आवाज त सुनाउन सक्दैनौँ, त्यही पनि आज तपाईँको एकल आवाजमा यति बेला यो गीत राख्छौँ। त्यस पछाडि फेरि पनि हामी कुराकानी लिएर पुनः आउनेछौँ।
सक्दिन म नराम्रो चिताउन, सँगै जुनी चाहन्छु बिताउन, मेरै नाममा भगवान पूजा छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालुले बुझ्या छौ कि छैनौ। नराम्रो चिताउन, सँगै जुनी चाहन्छु बिताउन, मेरै नाममा भगवान पूजा छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालुले बुझ्या छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालुले बुझ्या छौ कि छैनौ। सम्झिरहन्छु आँसुको ताल हुन्छ, तिमी बिना पागलको जुन हुन्छ, मेरै नाममा भगवान पूजा छौ कि छैनौ। तिमी नै हौ यो मेरो कालोले बुझ्या छौ कि छैनौ। बाँच्न पाऊ म तिम्रो सानी भई, संसार हेर्ने आँखाको नानी भई, मेरै नाममा भगवान पूजा छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालोले बुझ्या छौ कि छैनौ। म तिम्रो सानी भई संसार हेर्ने आँखाको नानी भई, मेरै नाममा भगवान पूजा छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालोले बुझ्या छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालोले बुझ्या छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालोले बुझ्या छौ कि छैनौ। तिमी नै हौ यो मेरो जिन्दगी चलाउने, यति कुरा कालोले बुझ्या छौ कि छैनौ।
तिमी नै हो यो मेरो जिन्दगी चलाउने, यति कुरा कालुले बुझ्या छौ कि छैनौ। यो गीत खुमन अधिकारीसँग गाउनुभएको थियो।
हजुर, खुमन अधिकारी दाईको लय, होमगैरी दाजुको शब्दमा।
हजुर, होम गैरीको शब्दमा कस्तो रह्यो यो गीत दर्शक श्रोताहरूमाझ?
हजुर, यो दोस्रो एल्बमको रूपमा बजारमा ल्याएको थिएँ। जे होस् पहिलो एल्बमभन्दा पनि यो गीतले अलिकति राम्रो रहेछ भोकल भन्ने कुरा प्रतिक्रिया पाएँ।
र तपाईँको पहिलेदेखिको सपना थियो खुमन अधिकारीसँग सहकार्य गर्नका लागि, कसरी प्रस्ताव गर्नुभयो, कसरी भेट्नुभयो उहाँसँग चाहिँ, कसरी कुरा राख्नुभयो?
एकदमै। यो चाहिँ मैले त्यति चिनेको थिएन होइन, भेटघाट पनि भएको थिएन र मैले मलाई एकदमै मनपर्ने गायिका र धेरै सपोर्ट गर्नुहुने, सुझाव सल्लाहहरू दिने मेरो गाउँठाउँकै छिमेकी गाउँको दिदी हुनुहुन्छ जमुना राणा दिदी, उहाँले चाहिँ भेट गराइदिनु भयो।
हजुर।
अनि उहाँसँग कन्ट्याक्ट भएपछि अब यो गीत गर्नु पर्यो भन्ने सल्लाह गरेर निकालेँ।
हजुर। सुरुमा तपाईँले कस्तो खालको गीत बनाइदिनु भन्नुभयो?
मैले चाहिँ मलाई ढिलो गीत नै मन पर्थ्यो, अझै सेन्टिमेन्टल खालको गीतहरू मन पराउँथेँ सुन्नको लागि है।
हजुर हजुर।
त्यस्तै गीतहरू दाइको धेरै भाकाहरू मन पर्थ्यो, त्यही भएर नै दाइलाई यो गीत सुनाउनु भयो अनि मलाई पनि राम्रो लाग्यो अनि बजारमा ल्याएँ।
हजुर। र उहाँसँग सहकार्य गरिसके पछाडि होइन तपाईँलाई कस्तो खालको अनुभव भयो?
त्यति बेला म अझै पनि कन्फिडेन्टहरू थिएन है, अलिकति डरहरू लाग्थ्यो।
हजुर।
जस दाजुहरूले प्रत्यक्ष भेट भएपछि उहाँहरूले ढुक्क भएर गाऊ, राम्रो हुन्छ, तिम्रो लागि राम्रो छ यो गीत, भोकलले पनि म्याच गर्छ भनेर भन्नुभयो।
हजुर।
जस राम्रै भयो।
अब आफूले मन परेको कलाकार जो देश विदेशमा चर्चित छ होइन, उहाँसँग तपाईँले गीत गाउन पाउँदाखेरिको अनुभव थोरै सुनाइदिनुहोस् न।
एकदमै धेरै खुसी लाग्यो होइन, उहाँसँग मैले गाउनु मेरो चाहना थियो र मैले सपना पनि देखेको थिएँ है, त्यो दाईहरू जस्तो दिदीहरू जस्तो मैले स्टेजमा गएर गाउन पाऊँ कहिले होला जस्तो मन हुन्थ्यो र यसरी गाउन पाउँदा धेरै खुसी लागेको छ।
हजुर। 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 हजुर।
लागि दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेला हामी एकैछिन ओझेल पर्छौँ, त्यस पछाडि फेरि हामी आजको अतिथि कलाकार बसन्ती थापा मगरसँगको कुराकानी र उहाँका आवाजमा अन्य गीत सङ्गीतहरू लिएर पुनः आउनेछौँ। अहिलेको लागि हामी एकैछिन ओझेल पर्छौँ, तपाईँ हामीलाई हेर्दै गर्नुहोला।
एकैछिनको विश्राम पछाडि पुनः स्वागत छ कार्यक्रम गाम बेसीका भाकाहरूमा र आजको बसाइ हामी शनिबार श्रृङ्खलामा छौँ र तपाईँसँगै रहेर चर्चित लोक तथा दोहोरी गायिका त्यस्तै गरी मिठो आवाजको धनी बसन्ती थापा मगरसँगको कुराकानीमा जुटिरहेका छौँ। पक्कै पनि हामीलाई हेरेर साथ दिइरहनु भएको छ। कार्यक्रम गाम बेसीका भाकाहरूमा हामी विशेष गरी तपाईँ हाम्रै गाउँ ठाउँ उकाली ओह्राली अनि वनपाखातिर गाइने ती विशुद्ध नेपाली लोकगीत सङ्गीतहरू नै यहाँहरूमाझ बढी मात्रामा राख्ने कोसिस गर्छौँ भने तपाईँ हाम्रै समुदायमा रहेका ती लोक संस्कृतिको बारेमा पनि कहिले कहिले हामी देखाउने कोसिस गर्छौँ। र आजको बसाइ हामी शनिबार श्रृङ्खलामा छौँ, कुराकानी गरिरहेका छौँ र गीत सङ्गीतहरू पनि यहाँहरूमाझ राखिरहेका छौँ। हामी विशेष गरी हप्ताको 2 दिन अर्थात् शनिबार र बुधबार श्रृङ्खलामा आउने गर्छौँ, दिउँसो 1 बजेबाट 2 बजेसम्म र पुनः प्रसारणको रूपमा राति 10:30 देखि 11:30 बजेसम्म, त्यस्तै गरी मध्यराति 12:30 देखि 1:30 बजेसम्म र भोलिपल्ट बिहान 9:30 देखि 10:30 बजे यहाँहरूमाझ आउने गर्छौँ। र आजको बसाइ शनिबार श्रृङ्खलामा बसन्ती थापा मगरसँगको कुराकानीमा जुटिरहेका छौँ। बसन्तीजी फेरि पनि स्वागत छ।
धन्यवाद।
नेपाली लोकगीत सङ्गीतको बजार कस्तो पाउनुभयो, के रहेछ नेपाली लोकगीत सङ्गीतको क्षेत्र तपाईँको विचारमा?
अब पहिलाको तुलनामा अहिले धेरै फरक छ। अब पहिला ए साइड बी साइडको पनि हुन्थ्यो होइन, त्यो पालादेखिको अन्तिममा म परेको थिएँ।
हजुर हजुर हजुर
त्यहाँभन्दा पछाडि त अब सिङ्गल सिङ्गल गीतहरू आउन थाल्यो होइन। अब पहिलाका अलिकति मार्मिक गीतहरू आउँथ्यो होइन, धेरै गीतहरू राम्रा सिर्जनाहरू आउने गर्थ्यो।
हजुर
अहिले पनि नआउने होइन, अहिले विशेष गरी मोडर्न टाइपको गीतहरू आउने गर्छ होइन।
बढी मात्रामा आउँछ।
अब त्यो पनि दर्शकको माग हो, समयअनुसारको परिवर्तन होला, माग होला होइन।
हजुर
र लाग्छ मलाई पहिला सबै गीतहरू एकदमै एकै नासको हुन्थ्यो, अहिले धेरै खालको धेरै फरक गीतहरू आउने गर्छन्।
हजुर
र मैले पनि त्यही अनुसारको माहौलहरू बुझ्दाखेरि पहिला जस्तो छैन, अहिले धेरै फरक छ। गर्दै जाँदाखेरि 10 वर्षको अवधिमा मैले धेरै एक्सपिरियन्सहरू लिएँ, धेरै कुरा सिकेर सिक्दै पनि छु अझै पनि।
हजुर हजुर
अब पहिला पहिलाको जमानामा अझै साधनाहरू गरेर आएको भए अझै धेरै ज्ञानहरू लिन्थ्यौँ होला होइन। पछिल्लो क्रममा अब स्टेज महोत्सवहरूमा हिँड्दाखेरि अब के गर्नुपर्ने रहेछ, कस्तो कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरा त अब अग्रजहरूबाट सिकिरहेको छु, लडी लडी हिँडिरहेको छु होइन। पहिला साधनाहरू गरेको थिएन होइन, अहिले साधना गर्दै आउँदाखेरि धेरै कुराहरू फरक पाएको छु।
हजुर।
म आफैले पनि परिवर्तन भएको र अरूले दर्शकहरूले गेस गर्दा पनि म यतिको भएर रहेछु भन्ने फिल हुन्छ।
अब समय परिस्थिति अनुसार चाहिँ अलिकति बदलिनुपर्छ अथवा हाम्रो मौलिक संस्कृतिलाई चाहिँ छोड्नु हुँदैन तपाईँको विचारमा?
यस्तो पनि हो मेरो विचारमा। अब पहिला अडियो भिडियोहरू क्यासेटहरूको जमाना थियो होइन, त्यहाँबाट परिवर्तन हुँदै गइरहेको छ।
हजुर।
र अहिलेको माहौलमा के हो भने स्टेजमा जाने, मेला महोत्सव, बढी कार्यक्रमहरू, बढी आम्दानी हुने नै त्यहाँबाट हो। त्यही भएर पनि पहिला अलिकति सोलो टाइपको गीतहरू आउँथ्यो भने अहिले चाहिँ फास्ट मोडर्न टाइपको गीतहरू आउने गर्छ। किनकि स्टेजमा गएर दर्शकको लागि झुमाउनुको लागि, नचाउनुको लागि चाहिँ यस्तो गीतहरू आएको हो जस्तो लाग्छ, राम्रै पनि हो।
भने पछाडि जे होस् तपाईँको विचारमा आउनु चाहिँ पर्छ, तर मौलिक संस्कृतिलाई बिर्सन पनि हुँदैन।
हजुर, एकदमै त्यो अलिकति उत्ताउलो खालको होइन, उच्छृङ्खल खालको गीतहरू चाहिँ ल्याउनु भएन।
हजुर
जस स्टेजमा दोहोरी दोहोरी नै रहोस् होइन, अलिकति नाच्ने खालको गीतहरू चाहिँ ल्याउनु पर्छ।
हजुर। तपाईँ प्रत्यक्ष दोहोरी पनि गाउनुहुन्छ? हजुर हो हो, पक्कै पनि।
गाउने भएपछि त गाउने नै भयो, तर रमाइलो जस इन्टरटेन दिन चाहिँ एकदमै अगाडि सरेको छु, अगाडि छु होइन।
हजुर हजुर।
तर प्रतियोगितामा भाग चाहिँ मैले लिएको छैन। जस मैले यसरी नै स्टेज महोत्सवमा र रोदीमा काम गर्दै दर्शकहरूलाई बिजाउने रिझाउने गर्छु।
जस्तै एकल गीतहरूको प्रतियोगिता जस्तै गाउँघरतिर, स्कुलतिर होइन, अथवा मेला महोत्सवतिर एकल गीतहरू पनि प्रतियोगिता हुन्छ नि त, त्यस्तो खालको कार्यक्रमहरूमा चाहिँ भाग लिनुभयो कि नै?
मैले लिएँ, आफैले हल्का हल्का शब्दहरू कोर्ने है, अब लयहरू कोर्ने, केही अरूको भाकामा गाउने गर्थेँ पनि।
हजुर। हजुर हजुर
र मैले विशेष त मेरो आवाजसँगै मलाई लय पनि कोर्न मनपर्छ शब्दभन्दा पनि। मैले अघि दसैँको प्रस्तुत गरेको गीत चाहिँ मेरो भाका हो।
हजुर। अहिलेसम्म कतिवटा गीत तपाईँले आफैले बनाएको गीतहरू रेकर्ड गर्नुभएको छ?
मैले एउटै मात्रै हो, सुरुमा पाल्पा रिमिघाको वन के होला औषधि लाउन दुखिरहन्छ मन भाकाबाट सुरुवात गरेको हुँ।
हजुर
त्यो सुन्न सक्नुहुन्छ।
हजुर
त्यति 65-66 सालमा त्यो रेकर्ड गरेको त्यो भिडियोमा क्वालिटी छैन।
हजुर
अहिले गाउँदा म आफूले यत्तिकै गाएको जति पनि त्यहाँ क्वालिटी छैन।
हजुर हजुर। लौ न त यसो गरौँ, अब यति बेला होइन तपाईँको त्यो पाल्पा रिमिगाको वन होइन, तपाईँको आफ्नै लय शब्दमा पहिलो गीत थियो, तपाईँले पहिलो गीत रेकर्ड गर्नुभएको थियो होइन, यति बेला छोटो एक टुक्का मात्रै सुनाउनु मिल्छ?
हजुर हजुर, मिल्छ।
किनभने पहिलो गीत भनेपछि हामीलाई पनि सुन्न मन लाग्यो।
पहिलो गीत हो, म प्रयास गर्छु है कस्तो हुन्छ।
हुन्छ हुन्छ। हजुर।
के होला औषधि लाउन दुखिरहन्छ मन। कति बाँचौँ मायाको पिरैमा साँच्चै हाम फालौ कि। रामदेको भिरैमा पालपारी मेघाको वन। के होला औषधि लाउन दुखिरहन्छ मन। मायाको पिरैमा साँच्चै हाम फालौ कि। रामदेको भिरैमा पालपारी मेघाको वन। के होला औषधि लाउन दुखिरहन्छ मन। के होला औषधि लाउन दुखिरहन्छ मन।
यो गीत चाहिँ विशेष गरी तपाईँको पहिलो गीत, तपाईँको आफ्नै लय शब्दमा रहेको गीत थियो।
हजुर, एकदमै।
हामीलाई पहिलो गीत र आफैले लय शब्द गरेको गीत कस्तो रहेछ त नि भनेर अलिकति सुन्न उत्सुकता पनि भयो, त्यो हुनाले मैले गाउनुहोस् भने होइन, र जे होस् मिठो गीत बनाउनु हुँदो रहेछ।
हजुर। जस भाकाहरू मन पराउनुहुन्छ, मैले गरेको यो दसैँको गीत पनि मैले एरेन्जमा आफै खटेर गरेँ होइन, एरेन्जमा आएँ, दाइहरूसँग प्रतिक्रिया चाहिँ राम्रै पाएको थिएँ, राम्रै हो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर। जस्तै यो पहिलो गीत तपाईँले जुन आफै लय शब्द गरेर रेकर्ड गर्नुभयो होइन, त्यस पछाडि बजारमा पठाउनु भयो होला, त्यति बेला अडियोको जमाना थियो, ए साइड बी साइडमा गीत राखेर होइन, अनि अडियो गीत निकाल्नुहुन्थ्यो।
हजुर। अडियो ए साइड बी साइडको। हजुर हजुर।
कस्तो चाहिँ पाउनुभयो त्यो गीत निकालिसके पछाडि आम्दानी लगानी कस्तो भयो तपाईँको?
त्यति बेला चाहिँ अब ए साइड बी साइडको जमाना, म अन्तिममा आएँ है, मेरो अन्तिम नै रह्यो र मैले त्यो गीत गर्दाखेरि धेरै दुःख पाएँ, धेरै रोएँ, किनभने मैले जानेको थिइनँ, बुझेको थिइनँ होइन, चिनेको मान्छे हो भनेर हात लिएको थिएँ, तर पनि उहाँहरूले अलिकति मलाई घात गर्नुभयो होइन।
हजुर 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 हजुर।
म एकदम मैले त्यो बेलाको दुखाइ कष्ट मैले भोगेँ होइन।
घात भन्नाले के कस्तो घात गर्नुभयो उहाँहरूले चाहिँ?
अलिकति रेकर्ड गरेको टाइममै निकालिदिएन, लगानी पनि अब त्यो जमानाको ए साइड बी साइड, त्यही माथि तिनवटा गीत रेकर्ड गरेको क्वालिटी छँदै थिएन होइन अहिलेको जमानाको तुलनामा।
हजुर
करिब करिब 6 महिनामा निकालिन्छ होइन, धेरै लस भएको भनेको। र मलाई एक वर्षसम्म त्यसले रुवायो कि निकाल्ला बजारमा ल्याउला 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 भन्दा भन्दै फरार भइदियो कि मान्छेहरू, गर्ने मान्छेहरू फरार भइदिएपछि मैले मेरो पहिलो प्रयास हो, पहिलो कोसिस हो, मैले एकदमै रहर पनि थियो मेरो त्यति बेला होइन, रहर पनि सेलाइसकेको थियो एक वर्षमा त।
हजुर। मान्छे नै हराइदियो।
र मैले जसरी निकाल्नुपर्छ, अब दर्शकको उहाँहरूको त मन मार्नु भएन, आशा मार्नु भएन भनेर म आफै स्टुडियो चार्ज बुझाएर मैले बजारमा ल्याएको करिब 60-70 हजार।
हजुर। 60-70 हजार खर्च भएको थियो, तर जम्मा 25,000 जति चाहिँ तपाईँले अडियो क्यासेट बेचेर चाहिँ उठाउनु भयो, बाँकी त उठाउन सकिएन।
हजुर हजुर हजुर। सकिएन।
हजुर, भने पछाडि त्यो जे होस् आजभोलि त झन् त्यति पनि नहोला।
छैन, त्यो अडियो सिडी त्यसको आशा त नगरौँ होइन, अहिले युट्युबको जमाना छ, युट्युबबाट अब जसको रोयल्टी पनि पाएको छैन मैले अहिले गरेका गीतहरूमध्ये पनि, सबै अरू के अरे म्युजिक जस्तै मानव कम्पनीहरूले नै उस गरेको छ, मैले लिएको छैन।
हजुर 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 हजुर।
त्यही कमाइ भनेको त्यही स्टेज पर्फर्मेन्सबाट।
स्टेजबाटै मात्रै तपाईँ कमाइराख्नु भएको छ।
हुन्छ।
तपाईँ पछिल्लो समयमा त कलाकारहरूले हरेकले आफ्ना युट्युब च्यानलहरू बनाउने, त्यहाँबाट आफै चाहिँ आम्दानी गर्ने पनि गरिराखेको छ, तपाईँ चाहिँ त्यो गर्नुभएको छैन?
छैन, मैले रहर त एकदमै हो, अब आफ्नै गीत सिर्जना गरेर बजारमा त्यो युट्युब नै खोल्नुपर्छ कि जस्तो नि लागिरहेको छ, कोसिस गरेको पनि तर त्यो दिन आएको छैन।
हजुर, त्यो दिन आएको छैन, अब छिट्टै आउला होइन।
हजुर हजुर।
र यति बेला फेरि पनि यो कुराकानीको बिचमा होइन अर्को एउटा गीत सुनाउनु पर्यो भने हाम्रो दर्शक श्रोताहरूलाई कुन चाहिँ गीत सुनाउनुहुन्छ?
मैले चाहिँ पछिल्लो क्रममा एक वर्ष अगाडि दसैँको बेलामा नै मैले बजारमा ल्याएको गीत हो, रोशन कुताल दाई र मैले गाएको थिएँ, रमेश बिजी दाजुको लय शब्दमा बजारमा ल्याएको हो।
हजुर हजुर
धेरैले मन पराउनु भएको थियो, नाच्ने टाइपको गीत नै छ, म छोटो गुनाउन चाहन्छु।
हजुर।
हाय कि त मेरो आँसु मूल सुकाइदेऊ कि रहिरहने मोहनी फुकाइदेऊ लाइटर पान फुले। मैले त भुल्दिन तिमीले नभुले, आँसु मूल सुकाइदेऊ कि रहिरहने मोहनी फुकाइदेऊ लाइटर पान फुले। मैले त भुल्दिन तिमीले नभुले, मैले त भुल्दिन तिमीले नभुले। हाय सम्झनाले हातमा काम आउँदैन झल्को लाउँछ, भोक निन्द्रा लाउँदैन लाइटर पान फुले। मैले त भुल्दिन तिमीले नभुले, हातमा काम आउँदैन झल्को लाउँछ, भोक निन्द्रा लाउँदैन लाइटर पान फुले। मैले त भुल्दिन तिमीले नभुले, मैले त भुल्दिन तिमीले नभुले। हाय तिम्रो माया छ मुटु भरि के बिर्सन सकुला नमरी लाइटर पान फुले। मैले त भुल्दिन तिमीले नभुले, छ मुटु भरि के बिर्सन सकुला नमरी लाइटर पान फुले। मैले त भुल्दिन तिमीले नभुले, मैले त भुल्दिन तिमीले नभुले, मैले त भुल्दिन तिमीले नभुले, मैले त भुल्दिन तिमीले नभुले।
लाइटर पानफुले मैले त भुल्दिनँ तिमीले नभुले, यो निकै नै रमाइलो भाका यति बेला हामीले यहाँहरूमाझ राखिसकेका छौँ। र अहिलेसम्म तपाईँले जस्तै अरू अग्रज कलाकारहरूसँग को कोसँग चाहिँ सहकार्य गर्नुभएको छ?
मैले धेरै गीत त 3-4वटा रोशन कुताल छेत्री दाईसँग नै गाएको छु र खुमन अधिकारीसँग दाईसँग भइसक्यो होइन गाएको गीतहरू, अनि रोशन दाई, अब रमेश विशी दाई लगायत अझै अहिले चाहिँ पछिल्लो क्रममा बसन्त थापा दाईसँग एउटा पञ्चीबाजाको गीत पनि गाएको छु।
हजुर। हजुर।
एउटा गुल्मीको ठाउँ विशेषलाई समेटेको गीत छ, नगरपालिका मुसिकोट नगरपालिका भन्ने गीत बाजाको गीत हो। सायद यो मङ्सिरमा आउँछ अथवा त्योभन्दा अगाडि नै आउन सक्छ, जस अब रेडी हुँदैछ।
हजुर। अब पञ्चेबाजाको गीत भनिसके पछाडि मङ्सिर आउँदैछ होइन, अब मङ्सिरभन्दा अगाडि नै फाल्नुपर्छ ताकि मङ्सिरमा जसको लगन गाँठो जुर्छ हो त्यति बेला बज्नु पऱ्यो होइन।
हजुर हजुर,
आगामी अब एउटा योजना होइन त के बनाउनु भएको छ, अब के छ अबको प्लानिङहरू तपाईँको चाहिँ?
त्यही हो, गीत सङ्गीतलाई नै निरन्तरता दिने र आफूले पनि केही सिक्दै जाने, त्यही नै हो।
हजुर। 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 अब शिक्षण पेसा हो तर त्यो चाहिँ नगर्ने अब।
बाई चान्स पछि बिहे भएको छैन, बिहे पछाडि अब अर्काको घर जान गएपछि के भन्छ उहाँको अब फ्यामिली ब्याकग्राउन्डले सपोर्ट नै गर्छन् भने यही क्षेत्रलाई अँगाल्छु होइन, होइन भने केही पसल केही बिजनेस होला।
हजुर। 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 र विवाह गर्नुभएको छैन?
छैन।
आफूले खोजेको जस्तो भने जस्तो नपाएर नगर्नु भएको कि उमेर नपुगेर नगर्नु भएको कि?
यस्तो हो, अब पहिला चाहिँ यही क्षेत्रलाई अझै राम्रै गर्दै जान्छु भन्दा भन्दै लसलस हुँदै गर्छ,
हजुर। हजुर, समय बित्दै गएको छ।
अब समय बित्दै गर्छ, उमेर ढल्किँदै गर्छ, अब चाहिँ सोच्नु पर्ला जस्तो लागिरहेछ।
हजुर। अब चाहिँ सोच्नु पर्ला।
तर आफूले सोचे जस्तो भने जस्तो नि आएको छैन, जस खोजीमा छु भनौँ।
हजुर। खोजीमा जो केटा छ उहाँसँग चाहिँ के के कुराहरू हुनु पर्यो होला तपाईँको विचारमा?
खास त मेरो यो पेसालाई बुझ्ने होइन, साङ्गीतिक फिल्डलाई बुझ्ने मान्छे आओस् र सपोर्ट गर्ने मान्छे आओस्, अलिकति कमाइ भएको पनि होस्, अहिलेको जमानामा हुनै पर्यो होइन।
हजुर।
र धनभन्दा पनि मन भएको माया गर्ने मान्छेहरू आओस्।
हजुर। अनि तपाईँ नै भन्नुहुन्छ अलिकति कमाइ भएको मान्छे चाहियो भन्नुहुन्छ, फेरि धनभन्दा नि मन भन्नुहुन्छ, त्यसो त अब दुईवटै कुरा भएन र।
धेरै होइन होइन, यस्तो हो, त्यो पनि भएन भने, धनै भएन भने म आफूले पाल्न पनि सक्ने खुबी म आँट गर्छु है।
हजुर।
यो पेसा लिएर गर्नै, मेरो यो पेसालाई सपोर्ट गर्छन् भने, उसको जागिर छैन भने म कलै बेचेर नि पाल्न सक्ने चाहिँ मेरो आँट छ।
हजुर। भनेपछि अब एउटा महिला हो, छोरी मान्छे हो, तर त्यति साह्रै चाहिँ अब कमजोर छैन।
छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। र जसले यति बेला देश तथा विदेशबाट हामीलाई हेरेर साथ दिइरहनु भएको छ हाम्रो दर्शक भगवान श्रोताहरू होइन, अनि उहाँहरूलाई तपाईँ एउटा लोकदोहोरी गायिकाको नाताले के भन्न चाहनुहुन्छ?
विशेष त अहिलेसम्म यो स्थानमा आएको छु, मेरो दर्शक भगवानहरूको हात छ, माया छ, सपोर्ट छ होइन। सधैँभरि नै म यो क्षेत्रमा लागिरहन्जेल नै सपोर्ट मायाहरू साथहरू दिनुहोला। मैले गरेँ ल्याएँ, बजारमा ल्याएका गीत सङ्गीतहरूलाई माया गर्दै जानुहोला र आगामी आउने गीतहरूलाई पनि माया गर्नुहोला। र केही कमेन्टहरू भए यहाँहरूले हेर्नुहुन्छ होइन, कमेन्ट पनि गर्नुहोला। विशेष त यहाँ आउने मौका मिल्यो, विशेष त यस नाइस टेलिभिजन होल युनिटलाई नै धेरै धेरै धन्यवाद र हजुरलाई पनि, र क्यामेराम्यानमा हुनुहुन्छ, यता वाद्यवादनमा हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। र अन्तिममा जाँदा जाँदै एउटा गीत त सुनाउनै पर्ने हुन्छ बसन्तीजीले होइन, कुन चाहिँ गीत सुनाउनुहुन्छ अन्तिममा?
हजुर, म चाहिँ अन्तिममा एउटा झ्याउरे गीत छ मेरो होइन, त्यो पनि धेरै दर्शकहरूले मन पराउनु भएको गीत हो।
हजुर।
यसले अझै माथि उठाउने गीत हो मेरो लागि। आदरणीय शिव हमाल दाजुको लय शब्दमा बजारमा ल्याएको, करिब शिव हमाल दाजु र मैले नै गाएको छु।
कसले गाउनु भएको छ? हजुर।
दाइलाई सम्मान गर्न चाहन्छु यहाँबाट र त्यो गीत छोटो रूपमा गुनगुनाउन चाहन्छु।
हुन्छ, हामी जाँदा जाँदै सोही गीत हामी छाड्दै जानेछौँ होइन। र आजको यो बसाइसम्म आएर तपाईँको आफ्नो व्यक्तिगत जीवनी र साङ्गीतिक यात्राको बारेमा जे कुराकानी गरिदिनु भयो होइन, जे समय दिनुभयो, हामी सम्पूर्ण नाइस टेलिभिजन परिवारको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। विशेष धन्यवाद दिन चाहन्छु जसले यति बेला हामीलाई हेरेर साथ दिइरहनु भएको छ, हाम्रो दर्शक श्रोताहरूलाई अझ धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमप्रति सल्लाह सुझाव रहेका छन् भने तपाईँ हामीलाई युट्युबमा नाइस टेलिभिजन HD हानेर हाम्रो एउटा अफिसियल युट्युब च्यानल भेटाउनुहुनेछ र कुनै पनि भिडियो हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र भोलिको दिनमा हामी यो कार्यक्रमलाई यहाँहरूको सल्लाह सुझाव बमोजिम परिमार्जन गर्दै लैजानेछौँ। र सबैलाई फेरि पनि धन्यवाद अनि आभार प्रकट गर्दै जाँदा जाँदै आजको अतिथि कलाकार बसन्ती थापा मगरको आवाजमा अर्को एउटा गीत यहाँहरूमाझ छाड्दै आजको बसाइबाट म पदम थापा मगर लगायत हामी सम्पूर्ण होल युनिट यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार।
ए आँखै लाउने गाजल निधारैमा टिका, बाल्यकालमा लाको माया जतन गर्न सिका। माया ए आँखै लाउने गाजल